Hello, welcome to Cricket Sanjeev. क्रिकेटमा त्यसै भनिएको होइन, "क्याचेस विन the matches" भनेर। जब नेपालले 107 रनको टार्गेट डिफेन्ड गर्दाखेरि दुईवटा क्याच र फ्यु रन आउट मिस गर्छ भने how can we win the match? तर पनि 107को टार्गेट डिफेन्ड गर्न जुन एटिट्युड देखाएको थियो, जुन बलिङ गरेको थियो, त्यसलाई भने हामीले प्रशंसा गर्नै पर्छ। तर batting in the tough condition, नेपालले अलिक टफ कन्डिसनमा नै ब्याटिङ गरेको थियो। 106 रन स्कोर गर्नु, I think that's not a good batting. A lot of things to talk about in this video about post match analysis of Nepal versus Netherlands match. Welcome everyone to our channel Cricket Sanjeev. र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अब यो भिडियोलाई अगाडि बढाउँ र यो भिडियो वाइज हामीले कुरा गरौँ भने आजको पहिलो म्याच नेपाल र नेदरल्यान्ड्स बिच रहेको थियो। केही ढिला सुरु भएको थियो, पानी परेको थियो। डलास टेक्ससमा ग्राउन्डभरि पराउ थियो नेपाली क्रिकेट फ्यानहरूले। पानी परेको हुनाले खेल धेरै ढिला सुरु भएको थियो र नेपाल अनलकी भन्नुपर्छ, टस हारेको थियो र पहिले ब्याटिङ गर्नु परेको थियो। नेपालले डिफिकल्ट कन्डिसनमा ब्याटिङ गरेको थियो भन्नुपर्छ। अन्डर the जुन पिच केही बेर कभरमा रहेको थियो, ओभरकास्ट कन्डिसन रहेको थियो, इङ्ल्यान्ड जस्तो कन्डिसन रहेको थियो, जहाँ बल राम्रोसँग स्विङ भइरहेको थियो र नेपाली ब्याट्सम्यानहरू स्ट्रगल गरे सुरुमा ब्याटिङ गर्न। सेम समस्या, कुशल आसिफ चाँडो आउट भए। रोहित पौडेलले इनिङलाई केही बेर धानेका थिए, 35 रन बनाए 37 बलमा। गुलसन झा र करण केसीको फ्यु रन स्कोरले गर्दाखेरि नेपालले 106 रन मात्र बनाउन सक्यो। नेपालका सुपरस्टार भन्नुपर्छ दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, कुशल मल्ल कोही पनि चल्न सकेनन्। हाम्रा की प्लेयर तिनजना भन्नुपर्छ, ब्याटिङ वाइज सबैजना फ्लप नै भए। We expect them to play well, तर ब्याट्सम्यानलाई धेरै गाली पनि गर्नुपर्ने छैन। पहिलो म्याच छ, पहिलोचोटि वर्ल्ड कप खेलिरहेको छ। क्राउडले सपोर्ट गरिरहे तापनि नेपाललाई प्रेसर पनि थियो र कन्डिसन नेपालको लागि डिफ्रेन्ट टेरिटोरी रहेको थियो। त्यस्तो खाले बाउन्सी पिचमा, त्यस्तो खाले ओभर कन्डिसनमा नेपालले खेलेको थिएन। तर डिफ्रेन्स is खेलेको छैन भनेर खेल्न सक्नुभन्दा पनि सिङ्गल डबल लिन खोज्नु पर्थ्यो। तर नेपालको प्रब्लम, हामी नेदरल्यान्ड्सको इनिङ कुरा गऱ्यौँ भने नेदरल्यान्ड्सले गेमलाई डिप लिएर गयो, सिङ्गल डबल इजिली लिइरहेका थिए तर नेपाली खेलाडीहरूले सिङ्गल डबल लिन सकेनन् र 106 रनको टार्गेट थियो। टार्गेट डिफेन्ड गर्ने क्रममा नेपाली बलरहरूले भन्नुपर्छ, I think they did a brilliant job. त्यो खेललाई 18.4 ओभरसम्म जान्छ भनेर सोचेका थिएनौँ हामीले पनि, मेरो पनि दिमागमा थिएन। तर 18.4 ओभरसम्म खेल गएको छ। करण केसी र सोमपाल कामीले राम्रो पहिलो स्पेल बलिङ गरेका थिए र त्यसपछि दिपेन्द्र सिंह ऐरीलाई किन बलिङ गराएन कप्तानले, त्यो चाहिँ थाहा भएन। दुई ओभरमा 6 रन दिएर एक विकेट लिएका थिए। He should have continue his spell. Avinash Bohara was also effective. Last ओभरमा उनले रन खाए पनि त्योभन्दा पहिलाको यसको ओभरमाहरूमा उनले राम्रो बलिङ गरेका थिए र सागर ढकालले विकेट लिन सकेनन्, तर इकोनोमिकल बलिङ भने गरेका थिए। र we can C, धेरै फ्यानहरूलाई नेपालको फास्टेस्ट बलर को छ अहिले भन्ने लागिरहेको थियो होला। You can see in the speed meter, live हेर्ने बेलामा सोमपाल कामी 137, 38को स्पिडमा बलिङ गरिरहेका थिए। So I think he is the fastest bowler for Nepal. र ओभरअल म्याच नेपालले हार्नुको पछाडिको तिन चारवटा रिजनको बारेमा कुरा गरौँ। यो छोटो आफ्टर the म्याचको भिडियो छ, हामीलाई भोलि डिटेलमा एनालाइसिस पनि गरेर अरू भिडियोहरू पनि ल्याउनेछौँ। तिनवटा रिजन हामीले पिक गऱ्यौँ भने पहिलो रिजन भनेको क्याचेस विन the matches. नेपालले फिल्डिङमा सोज the aggression, तर इजी क्याचहरू, सोमपाल कामीको जुन क्याच रहेको थियो, सोमपाल कामीले गर्नुपर्ने त्यो इजी क्याच रहेको थियो। रोहित पौडेल कप्तानले क्याच मिस गरेका थिए, अविनाश बोहराले रनआउट मिस गरेका थिए, हामीले म्याचलाई सम्झ्यौँ भने। सो दो फिल्डिङ एफोर्ट नेपालले गर्न सक्नु पर्थ्यो यो लो स्कोर डिफेन्ड गर्ने बेलामा, पहिलो पार्ट। दोस्रो पार्ट, ब्याट्सम्यानहरूको ब्याटिङमा I think according to condition खेल्नुपर्छ। यो 160, 70 वा 180को टार्गेटवाला पिच थिएन। नेपालले 130, 40 रन बनाउन सकेको भए भने we can have a match up to it. तर नेपाली ब्याट्सम्यानहरूले ठुलो सटहरू खेल्दाखेरि आउट हुन पुगे। नेपालले बिग सटहरू खेल्न खोजे, सिङ्गल डबल लिएर इनिङलाई अगाडि बढाउने पार्टमा नेपाली ब्याट्सम्यानहरू फोकस भएन। Just try to play a glorious shot, जसले गर्दाखेरि ब्याट्सम्यानहरू आउट हुन पुगे। त्यो कुरा नेपालले सुधार्नुपर्नेछ। यो आइपिएल जस्तो वा टियुको फ्ल्याट पिच जस्तो होइन, युएसएको पिचले फास्ट बलरलाई सपोर्ट गरिरहेको छ। If you seen the West Indies, spin बलरलाई support गरिरहेको छ। सो एकर्डिङ टु कन्डिसन नेपाली ब्याट्सम्यानहरूले खेल्नुपर्छ। सो त्यसलाई हामी दोस्रो मिस्टेकको रूपमा लिन सक्छौँ। र तेस्रो पोइन्ट वाइज हामी कुरा गऱ्यौँ भने I think कप्तानले राम्रो कप्तानी गरेका थिए। 18.4 ओभरसम्म खेला लानलाई, तर फोर्थ ओभरमा नै स्लिप रिमुभ गरेका थिए र स्लिपमा क्याच गएको थियो। सो त्यो वाइज पनि नेपाल अझ यो सानो स्कोर डिफेन्ड गर्ने बेलामा सिङ्गल डबललाई थोरै रोक्न खोजेर अलिक बढी प्रोएक्टिभ र विकेट टेकिङ पार्टमा बढी फोकस हुनुपर्छ। सायद त्यो पार्ट पनि मिसिङ भएको थियो। त्यो सबै कुरा मिलेको भए I guess नेपालले यो टार्गेट पनि डिफेन्ड गर्न सक्थ्यो। तर नेभरदलेस पहिलो म्याच हो, नेपालले त्यति सोचे जस्तो राम्रो ब्याटिङ गर्न सकेन। ब्याटिङ राम्रो गरेको भए could be a different story. तर जुन इफोर्ट नेपाली बलरहरूले देखाएका छन् 107 रनको टार्गेट चेज गर्नमा, त्यसलाई भने हामीले दुई हातले ताली बजाउनै पर्छ, किनभने 108, 7 रनको टार्गेटलाई यति धेरै ओभरसम्म, 18.4 ओभरसम्म लानु भनेको राम्रो कुरा पनि हो। Overall it's not a good day, तर जुन हिसाबले नेपाली फ्यानहरू सो अप गरेर टेक्सासमा ग्राउन्ड भरि भराउ थियो, 100% नेपाली फ्यानहरूले ग्राउन्ड भरिएको थियो। त्यसले गर्दा पनि नेपाली टिममा, नेपाली क्रिकेटमा र नेपालमा अरू मान्छेहरूले पनि इन्ट्रेस्ट देखाउनेछन्, किनभने जुन हिसाबको फ्यान फलोइङ नेपालले पाएको छ, त्यो ग्राउन्डमा मात्र होइन, अमेरिकामा गएर खेल्दा पनि फ्यान फलोइङ पाएको छ। It's a very good thing. त्यसले भने विश्वको ध्यान पक्कै पनि आकर्षण गर्नेछ र अपकमिङ म्याच नेपालको श्रीलङ्कासँग, साउथ अफ्रिका र बङ्गलादेशसँग छ। We can expect a better performance र we expect Nepal to beat one of the test playing nation as well. So this much for today's video. हामी डिटेलमा अरू भिडियोहरूमा कुराकानी गर्नेछौँ, अपकमिङ डेजहरूमा नेपाल कसरी प्रिपेयर हुनुपर्छ, how should Nepal move ahead भन्ने कुरामा। आजलाई भने यति नै। सो नेपालले आजको पहिलो म्याच डिसपोइन्टिङली हारेको छ र we expect Nepal better performance in other match. So तपाईँहरू हाम्रो च्यानल भर्खरै मात्र हेर्नुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सो that तपाईँहरूले कुनै पनि अपडेट मिस गर्नुहुने छैन। Thanks for watching. Keep on supporting Nepali cricket र keep on supporting our channel र हाम्रो सपोर्ट गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye, see you all.